नमस्ते नमस्ते सबैलाई। आज चाहिँ हामी मामालाई लिएर, म चाहिँ मामा र म के अरे हजुरको भान्जा ज्वाइँ कि के अरे होइन, नाता नेपाली नाता कडा छ क्या, कडा भन्ने गाह्रो लाग्छ मलाई त। हामी दुईजना चाहिँ मेरो फेभरेट फ्याट बोय, यो चाहिँ लाङ्गर एयरपोर्ट भन्ने ठाउँ हो। यहाँबाट म र मुकु चाहिँ कुनै कति वर्ष पहिला त्यो त्यहाँबाट 15,000 फिटबाट पुगेर प्यारासुटबाट हाम फालेको थियौँ। फ्री फल थियो 10,000 फिट, अनि 5,000 फिटमा चाहिँ प्यारासुट लाएर लन्ठन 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 गर्दै आएको। त्यही ठाउँबाट आएको थियो हामीहरू। अनि त्यही ठाउँ यसो हेर्न लाग्यो। आज चाहिँ यसो बाइकमा फ्रेस हुन लाग्यो हामीहरू। कस्तो लाग्यो त मामा हजुर आजको राइड, यो सिनेरी कस्तो लाग्यो भन्छु त?
एकदमै त्यही त, यो चाहिँ ग्रिनरीको लागि एकदमै राम्रो रहेछ। अब त्यो उता हेक्टिक सहर बजारभन्दा यहाँ चाहिँ अलिक फ्री फ्रेस अनि वेदर वाइज पनि एकदम हरियाली मजा लाग्यो, शीतल आज।
अनि हामीहरू चाहिँ अब नेपालमा चाहिँ कस्तो, यहाँ चाहिँ कस्तो पाइसक्यो अरे हजुरले फरक गाउँ र सहरमा?
नेपालमा चाहिँ अब धनी मान्छे सहरमा बस्ने, गरिब गाउँमा भने जस्तो छ। तर यहाँ चाहिँ धनी मान्छे गाउँमा र अब जस मिडियम क्लास भनौँ, मिडियम क्लासको मान्छे गरिब चाहिँ सहरमा भने हुन्छ।
गरिब मान्छे चाहिँ सहरमा भने जस्तो भनौँ न। सबैलाई चिनौँ, सबैसित मिलौँ, सबैसित माया गरेर मिलेर बोलेर गफ गरेर हिँडेर कसैको बाउ केही जान्दैन भन्ने क्रममा यो आजको भिडियो चाहिँ हाम्रो अलिकति तपाईँहरूलाई म सिनेरीहरू देखाइदिन्छु। मेरो गोप्रो छ, दुनियाँ छ, तर म युज गर्दिनँ, किनकि म यो राइड गर्ने भनेको चाहिँ फ्रेस हुनुको लागि। ऊ नेपालको झन्डा फरार गरेको मजा लाग्ने भनेको नेपालको झन्डा चट्ट फरार हिँड्छ भन्दै ल आजको क्यामराम्यान म मामा हजुरलाई दिन्छु। अनि यसो दायाँ बायाँ भिडियो बनाउँदै है हिँडौँ न होइन मामा, होइन त?
हस्, हुन्छ हुन्छ, हस् हुन्छ।
अनि यसैलाई त भन्छ नि जिन्दगीको गोरेटोमा आज फेरि भेट भयो। मेरो काम चाहिँ नेपालबाट आउनेहरूलाई फनफन्ती घुमाउने हो। तपाईँहरू पनि कोही आउनुभयो भने मसित सम्पर्क राख्नु होला, फ्री अफ चार्ज। फ्याट बोयलाई ग्राभलमा चलाउँदा मजा आउँदो रहेछ, मजा त फ्याट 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 गरेर। मैले त फ्याट बोयलाई त कहिले पानीमा हाल्छु, कहिले ग्राभलमा हाल्छु है, रमाइलो हुन्छ। रमाइलो चाहिँ केटा हो। 1600 सिसीको मेरो 25 वर्ष पुरानो मोटरसाइकल हो यो। यसले चाहिँ मलाई साथ छोडेको छैन। धेरै बाइकहरू बिग्रिन्छन्, धेरै बाइकहरू दुनियाँ हुन्छ, मेरो यो फ्याट बोय चाहिँ एभरग्रिन छ, एभरग्रिन। यस्तो कम्फोर्टेबल छ चलाउनलाई पनि म्याक्सिमम् कम्फोर्टेबल छ।
अन the वेमा चाहिँ ट्रेन आउने भएर एकछिन यहाँ रोकिँदैछ।
स्लो रहेछ ट्रेन त है। यदि
ल हामी चाहिँ जाँदैछौँ यहाँबाट।
ट्रेन।
ल अब चाहिँ हामी यहाँ डुङ्गामा बसेर लन्च खाने भन्ने छ, त्यो अनुसार हामी आएको छौँ। फेरि मोटरसाइकल पार्किङ सबै हुँदो रहेछ, पार्क गर्न लागिसकेको छ। हजुरहरूलाई डुङ्गा पनि देखाउँछु। यो क्यासल ब्रिजमा चाहिँ बसेर हामी लन्च खाने प्रोग्राम बनाएको छौँ।
ल यो हेलमेटले चाहिँ ब्युटी पार्लर गरेर आएको भन्दा राम्रो बनाउँछ कपाल है। ल हाम्रो मामाले भिडियो बनाइसकेको छ। अब यहाँ बाइक भयो पार्किङ गऱ्यो, यो चाहिँ मोटरसाइकल पार्किङ ठाउँ हो होइन। सबैभन्दा राम्रो चाहिँ बाइकमा हिँड्दा फ्रिडम हुन्छ। जब अब त्यो डुङ्गामा गएर च्याट्ट यसो लन्च खाइदिउँ। अब टमाटर खानु पाउँदैन नि बाइकमा है, नो अल्कोहल है, नो ड्रिङ्क ड्राइभिङ केटा, नो ड्रिङ्क ड्राइभिङ है। जसले जे सुकै पनि मेरो ब्लग हेर्नेहरूलाई जाँड पानी खाएर चाहिँ, पानी खाएर जाँड खाएर मदिरा सेवन गरेर कहिले पनि गाडी र बाइक चाहिँ नचलाउनु होला, किनकि आफू छ संसार छ, आफू छैन केही छैन भन्दै जाउँ। अब लागौँ फेरि। अघि नै चाहिँ हामी लङ्गर एयरपोर्ट भन्ने गएको थियौँ, त्यहाँ चाहिँ स्काई जम्पिङ गर्ने ठाउँमा। अब यो चाहिँ न्युयोर्क भन्ने ठाउँ छ, यो अमेरिकाको न्युयोर्क होइन, यो चाहिँ न्युयोर्क हो। त्यहाँ आएको छौँ। यो अब क्यासल मरिनामा च्याट्ट बसेर एकछिन इन्जोय गर्नुपर्छ, अनि त्यसपछि लामो बाटो घर फर्किने जहिले। पिज्जा एक्सप्रेस छ रहेछ त्यहाँ, पिज्जा नखाउँ होला, यहाँ यस्तोमा खानु मजा आउँछ है। चट्ट ल यस्तो रमाइलो छ क्या। त्यही भएर केटा हो, बाइक लिने हो, बाइकमा हिँड्यो भने चाहिँ त्यो चाहिँ स्ट्रेस लेभल चाहिँ कम्प्लिटली खतम बनाइन्छ कि यदि स्ट्रेस छ भने। छैन भने त झनै रमाइलो भयो होइन। यदि कसैलाई स्वास्नीसित रिस उठिएको छ, झगडा परेछ भने बाइक लिएर हिँड्ने हो। आमा बाउसित क्याच क्याच परेछ भने बाइक लिएर हिँड्ने हो। बिजनेसमा लफडा भइरहेछ, दुःख भएको छ, गाह्रो भएको छ भने बाइक लिएर हिँड्ने हो। अनि फर्किँदाखेरि घर पुग्दाखेरि माइन्ड फ्रेस हुन्छ। कुरो बुझ्यो नि? त्यसैको लागि यो चाहिँ मेडिटेसनमा लिनुपर्छ बाइकिङ भन्ने चिज चाहिँ। यस्तो यस्तो ठाउँमा जानु पाइन्छ त भन्ने बित्तिकै होइन, कति रमाइलो छ नि, आनन्द आउँछ कि। ल यो खानेको मेन बनाएर रहेछ यहाँ। अब राम्रो रमाइलो हुन्छ होला जस्तो। ल डुङ्गाभित्र रेस्टुरेन्ट तल पनि रहेछ, माथि बसौँ के अरे है, यहीँ माथि नै। बार कता छ, तल रहेछ क्या बार त, सानो रहेछ माथि त। ल यस्तो पो होइसिँदो रहेछ त। तल गएर हेरौँ न होइन, तल पनि जाऊँ न, नगरी कसरी थाहा हुन्छ होइन।
हजुर, अर्डर गर्नु तल गएर।
तल जाउँ, तल गएपछि तल कस्तो रहेछ थाहा हुन्छ। फेरि ककटेल रहेछ, मुगु ल्याउनु पर्छ। 2 4 ककटेललाई 12, दुईवटा ककटेलको 12 पाउन्ड रहेछ मुगु। मेरो स्वास्नी ककटेलको दिवानी हो। ल म्युजिक रहेछ, मेरो कपिराइट लाग्छ। यहाँ चाहिँ बार पबै रहेछ कि गजबको। ल ओहो, ल यता चाहिँ कुना रहेछ, तिन पाटे चेयर। नाइस नाइस। ल मामा चेस दिउँ त, लागर स्यान्डी चेस है त, riders. Yeah, just anyway, thank you very much. We're sharing each other, caring each other. Thank you very much. आफै काट्ने आफै खाने, त्यसरी खानु पाइन्छ नि बाइकमा हिँडेपछि। देख्छ कति रमाइलो हुन्छ जिन्दगी। ल हामी चाहिँ त्यहाँ पिज्जा सिज्जा खाएर एउटा लागर स्यान्डी खाएर निस्केर यहाँ न्युयोर्कको सानो टाउन सेन्टर टुरिस्टलाई यसो घुमाउँदैछु मैले चाहिँ है। बाइकमा आएको फाइदा चाहिँ त्यही हो, सपिङ गर्न पाउँदैन, रमाइलो छ जिन्दगी। बाइकमा हिँडेपछि फ्रेस भइन्छ। अनि फेरि भोलिबाट फेरि 4 दिन टक्क दिन्न टक्क दिन्न गर्दै नाच्दै उफ्रिँदै काम गर्नुपर्छ। अनि फेरि आइतबार रातिबाट फेरि कहाँ जाने होला कहाँ जाने होला भनेर सोचेर फेरि एउटा डेस्टिनेसन लिएर बाइक लिएर बुडुङ बुडुङ पारिहाल्ने हो क्या। जिन्दगी कस्तो लाग्छ मामा?
एकदम रमाइलो।
यसै गरी बिताइदिन्छु 2 दिनको जिन्दगी भन्ने गीत थियो नि, त्यही गीत गाउने हो एभ्री डे म त।
हजुर,
यहाँको गाउँको चर्च रहेछ। ल एक एक हातले बुनेर, सबले हातले बुनेको त्यो स्वेटरको जस्तो यत्रो बुनेर यत्रो पर्दा बनाएर झुन्ड्याएर राख्दैछ नि। यो के गरे, यो के को लागि, यो के पायो कोही झुन्ड्याएर? मामालाई चर्चभित्र जानु मन लाग्यो अरे, अब ढोका खोल्लो माले दिए, ढोका खोल्लो हो भन्नु पऱ्यो के अरे। ऐट ओके ल चर्चभित्र आइयो, फोटो खिच्न पाउँछ भनेर सोधेको पाउँछ अरे होइन, कति राम्रो होइन। ल हेर्छु म ल आउनु मन लागेन। ए डोनेसन हाल्नु पऱ्यो यहाँ, डोनेसन यहाँ है, अहिले हालौँ ल, कार्डबाट तिर्नुपर्छ। शान्त वातावरण हुन्छ है चर्चमा चाहिँ। म त निसासिन्छु, बोल्नै पाउँदैन हो क्या। आफूलाई बोल्न उफ्रिनुपर्छ है, कराउनुपर्छ, बल्ल रमाइलो लाग्छ। नबोल्ने न बिस्तारै सास पनि बिस्तारै गर्नुपर्ने, नभए त घुटन हो त मेरोको घुटन। आफ्नो मरेका मान्छेलाई सम्झेर यहाँ क्यान्डल बाल्न मिल्छ, अनि त्यो बालेको बापत यहाँ डोनेसन हालिदियो हुन्छ। बाहिर स्वेटरको के के बुनेर थियो, यहाँ फेरि कागजको आर्ट गरेर यस्तो राखेको रहेछन्। ल यसको आर्ट गरेर मेसेजहरू राखेको रहेछ यहाँ। सबै बच्चाहरूलाई दिएको काम जस्तो लाग्यो मलाई। फेरि भनेर चाहिँ फेरि चर्चमा छिर्छ थियो पहिला है।
यसरी थिएन हजुर।
अच्छा भित्र जाऊँ, मेनमा जाऊँ, मेनमा। यो आर्टवर्क हेर्छ, यसको आर्टवर्क हेर्छ त, नेपालको भक्तपुरको जस्तो यहाँ क्राइस्ट।
क्राइस्टको।
हामी नेपालीमा चाहिँ एउटा कुरो साह्रै राम्रो छ क्या, कुनै पनि धर्मलाई रेस्पेक्ट गरेर इज्जत गरेर त्यसलाई स्वीकार गरेर मानेर यसो हेर्ने बुझ्ने गरिन्छ नि होइन, त्यो राम्रो हो क्या।
हो नि, हो नि।
ल यसो मेनभित्र जाऊँ त, प्रिस्ट बस्ने ठाउँ त्यहाँ माथि जस्तो।
पोपहरू त्यहाँ होला क्या, हेर्नु रहेछ।
रमणीय छन् है, शान्ति के शान्ति हराउनु। यस्तो हो कि हामी बाइकमा हिँड्ने भनेर एकहोरो बाइक मात्र बटारेर बोला जस्तो हिँड्ने होइन, कुनै पनि ठाउँमा गयो भने त्यो डेस्टिनेसनमा बाइकलाई रोक्यो अनि यसरी एडभेन्चर यसो हेर्ने के रहेछ कसो रहेछ यहाँ। यसको चाहिँ पत्ता टुल हिल ए हो त, स्कुलको रहेछ बुझ्छ, सबै स्कुलहरूको बच्चाहरूको रहेछ। मैले भने ठिकै रहेछ ल, बच्चाहरूलाई time pass, education, knowledge extra. अनि हामी बाइक लिएर चाहिँ यसरी नयाँ नयाँ ठाउँमा जाने, बाइक रोक्ने, बस्ने, अनि लन्च सन्च खाने, अनि त्यसलाई यसो एक टुर हानेर कहाँ के कसो रहेछ हेर्ने, पत्ता लगाउने, अनि घर जाने, कहानी सुनाउने। अहिले घर गएर कहानी सुनाउनु पर्दैन, आजकल चाहिँ युट्युबमा कहानी सुनाउने हो। त्यही भएर मैले युट्युबमा तपाईँहरूलाई यो देखाइरहेको छु। यसको बारेमा मलाई यसो कमेन्टमा लेखेर जानकारी दिनु होला भन्दै ल यहाँभित्र हेरौँ फेरि। यो चाहिँ आर्मीमा मरेकोहरूको लागि त्यो स्पेसल ठाउँ रहेछ यहाँ चाहिँ, बुझ्नु। यो चाहिँ मैले RTTW भन्छ, राइड टु the world. हामी अक्टोबर महिनामा मेरो बर्थडेमा गर्छौँ हामीले जहिले पनि। इङ्ल्यान्डको one of the biggest ride हुन्छ, 15-20देखि 25,000वटा मोटरसाइकल हुन्छ, 1 लाखजना मान्छे हुन्छ। अनि यही राइड गर्छ। अनि हामीले डोनेसन उठाएर यो आर्मीमा हात भाँचेका खुट्टा भाँचेकाहरूलाई त्यो प्लास्टिकको बनाउँछ नि सामानहरू, हात खुट्टाहरू, त्योलाई हामीले डोनेट गर्छौँ क्या। त्यसैको यो एउटाले जुत्ता ल्याएर रेस्पेक्ट हो यो। ए मामा, राजाले म्यासेज गरेर राजा आइपुग्यो अरे गाडी लिएर।
ए ल,
त्यसको बाइक त मेरो ग्यारेजमा अड्किएको छ, ग्यारेजमा घरमा कोही पनि छैन नि होइन, अनि गाडी लिएर आइपुग्यो अरे। जाउँ अब। ल चर्च घुमियो, हाम्रो जिजस क्राइस्टलाई हाम्रो शिवजीले रक्षा गरून् भन्दै हामी चाहिँ अहिले बाहिर लाग्यौँ है त। राजालाई आइजो भनेर पोस्ट गरिदिएको, आइपुग्यो अरे। दौडिनु पऱ्यो अब, चर्च पछाडि छोड्यो। अब जाउँ फेरि अब फ्याट बोय भएको ठाउँमा राजासित बसेर एउटा कफी खानुपर्छ, अनि फेरि राइड हान्दै लङ वे रोड हान्ने, लङ वे रोड। ल अब अघि चाहिँ लागा स्यान्डी खाएको थिएँ एउटा एउटा, अब फेरि अब चिया खाने है त। चिया खाएर राम्रोसँग राजासित बसेर फ्रेस भएर round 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 बुममा घर पुग्ने क्या।
शनिबारदेखि सन्डेसम्मको काम पनि देखेँ, त्यसपछिको 3 दिनको रमाइलो पनि देखेँ, मन पनि रमाइलो, सबै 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 एकदमै मिक्सचर छ हजुर।
जिन्दगी मैले राम्रोसँग बगेको छ नि त।
एकदमै मजा गयो।
यही हो क्या जिन्दगीमा चाहिने भनेको, आफू खुसी भयो भने हो कि, आफू खुसी भयो भने, आफू खुसी भयो भने आफ्नो सर्कल त्यसै खुसी हुन्छ अरे कि।
हो
आफू बिरामी भयो भने त्यो सर्कलै बिरामी हुन्छ क्या।
हजुर,
त्यही भएर केटा हो, प्यारासिटामल खाऊ, दौड्यो दौड्यो दौड्यो, घर बस्नु हुँदैन रोगी। राजाले एक फोन गरेर राजा यहाँ आऊ भनेको, राजा आइदियो है। 40 minutes, 35 minutes, 35 minutes. Nice, welcome.
Hello.
We had a shandy, now we'll have a tea together, okay? How are you?
I'm very well. Thank you for inviting me such a nice place.
Me too. Oh yeah, this is my sasural, so aa jao. Nice to see you.
Nice place. Nice to see you too.
Your bike is locked inside my garage, so you have to drive here, yeah?
Yeah.
But still, good. We'll go back together, driving and biking together, yeah?
Still, at least we are here. Sure.
Very good, nice. Raja? Oh mama, oh mama, what is this and what is this? Huh? Yo, yata no money, too much money. No money, no jacket, too much money, too many jacket.
यस्तै छ जिन्दगी, छ जिन्दगी,
यो के छ रे?
यस्तै छ जिन्दगी,
यस यस यस, यस्तै छ जिन्दगी,
यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगी, चलिरहन्छ।
चलिरहन्छ होइन?
चलिरहन्छ।
अब कुरो आयो राजा मामा, लङ वे राउन्ड घर जाने भनेको त बादल पनि मडारेर कालो न कालो है, अनि त्यसपछि पानी पनि हुरु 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 पर्दैछ।
होइन, गइसक्यो छ।
What to do what, मलाई त नो प्रब्लम, यी यता यस्तो बर्खी बाँधेर बस्यो भने मान्छे कालो लुगा लाएर त्यहाँ पो टेन्सन भयो त मलाई त। ल यो वेदर चाहिँ खत्तम भएको भएर एकछिन कुरेर अनि अब राजाको गाडीमा हेलमेट राखौँ, अनि त्यसपछि आएर ढङ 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 हान्नुपर्छ त। हेलमेटलाई भित्र राखेर राजा, ल thank you. ल हामी यहाँभित्र घुमेर आइयो। यो चर्च चाहिँ 800 वर्ष पुरानो रहेछ, 800 इयर्स ओल्ड रे यो चर्च चाहिँ। भित्र चट्ट है भिडियोहरू बनाएको थिएँ, हेर्नु होला। अनि त्यसपछि त्यो बच्चाहरूले राखेको चाहिँ एन्टी क्राइमको लागि त्यो नाइफहरू स्ट्रिटमा नहोस् भनेर चक्कुहरू चाहिँ डोनेट गर्नको लागि र बाटोमा हिँड्ने होइन चक्कु लिएर यहाँ डोनेट गर भनेर डोनेट गरेर रहेछन् चाहिँ। अनि त्यसको बारेमा चाहिँ त्यो बच्चाहरूले त्यो आर्ट वर्कहरू बनाएको रहेछ भन्ने जानकारी पाइयो। Let's go back. ल कोस्टामा राजाले एउटा माछा खाने माछा खाने भनेर माछा खाने माछा खाने भनेर माछा खाँदैछौँ है।
माछा खाने, माछा माछा।
जाउँ अब बाइकतिर, अब बाइकमा जाने, बाइक स्टार्ट गर्ने।
बुडुङ बुडुङ पार्नु कतिखेर बाटो जस्तो हुन्छ मलाई। यो बाइकमा हिँड्नेको चाहिँ कस्तो भने एकहोरो बाइकमा मात्रै हिँडेर रमाइलो हुने होइन कि, बाइकमा हिँड्ने एउटा डेस्टिनेसन, एउटा गन्तव्यमा जाने, त्यहाँ बाइकलाई रोक्ने, अनि त्यसपछि हो क्या एक्सप्लोर गर्ने। जस्तै अहिले चर्चमा गइयो, अब यो माछा हो कि भ्याकुता खाँदैछु, अनि अहिले पिज्जा सिज्जा खाइयो, यही हो क्या बाइकमा हिँडेको रमाइलो नै, फ्रिडम क्या, freedom, do whatever you like भन्दै अब जाउँ फेरि बाइकतिर। माछा खाँदा खाँदै जङ्गलतिर पो आइयो त, मजाको जङ्गल, यहीँको यहीँ, त्यहीँ सहर छ, यहीँ जङ्गल छ, कति रमाइलो छ रमणीय। बागमती खोला छ, ए विष्णुमती रहेछ, सरी म त बागमती होइन विष्णुमती रहेछ। ल विष्णुमती आइयो, हामी यता जानुपर्ने, बाटो त बन्द रहेछ। आम्मामामामा क्यासल। ल घुम्दै फिर्दै रुम्जाटार भन्थे, ऊ मेरो फ्याट बोय।
चाहिँ हामी लाग्न लाग्यौँ। यहाँ पार्किङको मोटरसाइकललाई चाहिँ पैसा नलाग्ने रहेछ। सिनिक रोड हुँदै हामी चाहिँ नटिङह्याम फर्किँदैछौँ।
ल मामा आर यु रेडी?
हजुर।
ल मामा चाहिँ हार्ले डेभिडसन फ्याट बोय 1600 सिसीको चलाउनलाई रेडी होइन्छ। Good good good, नाइसली है। छेउमा जाने होइन, माटोमा हिँड्नुपर्छ, माटोमा हिँड्नुपर्छ। स्पिड स्पिड, यसो स्लो हिँड्नु पाउँदैन।
राजा पछाडि पछाडि आइरहेको छ राजा।
ल मामाले गाडी बाइक चलाएछ। मामा 1600 सिसीको फ्याट बोय हार्ले डेभिडसन इङ्ल्यान्डमा चलाउँदा कस्तो अनुभव भयो त?
मैले चलाएको हेर्छु, एकदमै गाडी चलाएको जस्तो हुँदो रहेछ, आनन्द आउने, ठुलो रोड, खुल्ला ठाउँ, आनन्द लाग्यो एकदम।
अब राजाले फ्याट बोय चलाउनु रे, मैले गाडी चलाउनु एकछिन है त। ल राजा जाऊ, तिमी अगाडि अगाडि जाऊ, हामी पछाडि आउँछौँ है। सिसुन राजा। ल जाउँ अब गाडीमा जाउँ, म गाडी चलाउँछु है। ल लिसो हजुर यो।
फेरि बाइकबाट गाडीमा आइसक्यो त हजुर त।
अब म हेलिकप्टरमा त जानु बाँकी छ, म त सबै थोक सिट बेल्ट लाउनुपर्छ है। अब साथीले रहर गरिहाल्यो, साथीभाइको रहर पुर्याइदिनु पर्ने हो के गर्ने होइन।
यसलाई लगाइसक्यो त। हजुर।
झन् चिसो छैन, ज्याकेट नलागे चलाएको छ, आनन्द छ, ओहो रिल्याक्स छ राजालाई। आम्मा राजा ठिक छ नै? हामी हेलमेटबाट बोलिरहेछौँ।
Everything's all right, Raja? So first class.
जाऊ जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, फास्ट फास्ट जाऊ।
Don't stop. Go on, go on, my dear.
जिन्दगी यो के गरे यो, के गरे यो? त्यो राजासित हेलमेटमा बोल्नलाई यहाँ हेलमेट लगाएर गाडीमा है यसरी हाम्रो बिजोग छ। मेरो चाहिँ अवस्था यस्तो छ, यता मेरो पाइलट को पाइलट यस्तो छ, पुरा ज्याकेट लगाएर बाइकिङ गियर लगाएर मस्त छ हामीहरू। जिन्दगी यस्तो हो क्या, जिन्दगीलाई खुसी बनाउने आफूले नै हो क्या केटाकेटी हो, आफूले नै हो। यसैलाई घर बसेर टमाटर खाएर चुरोट खाएर धुवामा उडाए पनि पाइन्छ, अनि रोडमा बौला जसो यसरी हिँडे नि पाइन्छ। ल हाम्रो जिन्दगी चोइस यो होइन, मेरो कम्प्लिटली मेरो चोइस हो नि त होइन। अरे वाह राजा, यहाँ टर्निङमा fast, come on, what is this, too slow, you fast, too slow, what is this?
Fast karo bhaiya, fast karo. You are too slow.
I go 60 mile here, you doing 30. Come on, come on.
You need to go on 60 miles, please.
This is worse than Gantu. Gantu can do better than this, Raja.
It's worse than Gantu. You need to have quite speed.
हाम्रो गान्टु छिटो जान्छ। Right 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 right.
Right, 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 my dear.
ल अब हामी चाहिँ फेरि अर्को रिभर साइडमा आएछौँ, यसो साइट सिनको लागि। रमाइलो, यही नै हो जिन्दगीको रमाइलो। गोरेटोमा घुम्दै फिर्दै दुःख मेहनत आफ्नो ठाउँमा छ, रमाइलो आफ्नो ठाउँमा गर्नुपर्छ भन्दै मलाई चाहिँ पानीको किरो पानीको माछा भन्थे सानोमा न्यौपाने बेसीमा, सधैँ पौडी खेल्न मात्र पर्थ्यो मलाई न्यौपाने बेसीको माथि रिभरमा। अब चाहिँ यहाँ पानीदेखि जहाँ पनि मनपर्ने जहाँ पनि पानीमा लान्छु मैले केटाहरूलाई। रमाइलो ठाउँ छ यहाँ चाहिँ। अब यहाँ एकछिन बसिन्छ अनि यहाँबाट घरतिर गइन्छ बल्ल। सेयर गर्दै गरौँ, तपाईँहरूको पनि मलाई सेयर गर्नुहोस्।
रमाइलो, यही त हो जिन्दगी। फोटो हो कि फोटो भनेको भिडियो पऱ्यो कि त्यही मलाई यस्तो यस्तो गरेर बस्छु फेरि अझ। ल यो फोटो खिच्छु म। कस्तो राम्रो छ, कस्तो राम्रो छ कि। ऊ नेपाली हो गइहाल्यो नि, नेपाली हो गइहाल्यो के। Very nice. कस्तो लागिरहेछ ब्रो? अँ ब्रो, रमाइलो कि घमाइलो?
रमाइलो रमाइलो दुइटै,
मेरो जिन्दगी जिएर कस्तो लागिरहेछ?
एकदम खुसी।
हाम फालेर त्यहाँ जानु पऱ्यो, त्यहाँबाट उता गएर उता जानु पऱ्यो के।
यो ठिक छ
मलाई यो भर्याङ भर्याङ हिँड्नु मलाई यो त बच्चा गान्टे पनि हाम फाल्छ नि यार। हाम फाल्न यहाँबाट हो के गर्ने, अलिक टाढो छ नि त। ल त्यो भिडियो यहाँ त जो पनि जान्छ नि, एङ्गल मिलाएछ नि त्यहाँ त हाम फालेको देखिनु पर्ने।
पक्ष। ल ल okay.
ओके See you soon. Raja आइज, राजा राजा आइज,
No no,
आयो के आइज छिटो आइज।
where's your phone?
खिचिरह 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 सम्म राजा, हातले हातले यहाँसम्म नि, उता उता उतासम्म नि राजा, खिचिरह नि फेरि मान्छे लडेको खिच्ने फेरि। आज आयो न राजा यार, कसले पनि सुहाउँदैन भने त। I like daring क्या, I like daring.
ल अब हामी चाहिँ यहाँबाट जान लाग्यो। ज्वाइँ साहब चाहिँ डेयरिङहरू एकदमै मन पराइसकेको रहेछ, जहाँ पनि यस्तो कुराहरू भेटेपछि गर्न मन पराइहाल्ने। अब हामी यहाँबाट नेक्स्ट डेस्टिनेसन जाँदैछौँ। राजाको गाडी र ज्वाइँ साहब।
ल अब घर आइयो, बाइक साइक पार्क गरियो, फ्रेस भइयो, लुगा सुगा चेन्ज गरियो। अब मामालाई नेपालबाट आएर पहिलोचोटि मैले बाइकमा मजाले, बाइकमा त अरू पनि घुमाइरहेको, आजको चाहिँ अलिक डिफ्रेन्ट खालको सिनिक रोडहरूदेखि लिएर सबै घुमाइयो होइन। अनि बाइक पनि चलाइसक्यो मामा आफूले नै, मेरो फ्याट बोय 25 वर्ष पुरानो 1600 सिसीको। कस्तो लाग्यो त?
एकदमै रमाइलो लाग्यो, पुरै गाडी चलाए जस्तो हुँदो रहेछ एकदमै।
मजा आयो, मजा आयो भन्छु होइन।
त्यो बाटो चाहिँ स्मुथ बाटो।
भन्दै अब यो हेर्नेहरू सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मैले पहिला नै भनेको छु, मेरो युट्युबबाट आएको पैसा चाहिँ सबै गरिबहरूलाई, कुकुरहरूलाई, भुस्या कुकुरलाई जान्छ। त्यो भएपछि मैले त धर्म गर्छु गरौँ, साथमा हामी सबै मिलेर धर्म गर्न पाइन्छ भन्ने क्रममा सबैजनालाई अहिले thank you very much for watching. Work hard, play hard. Jay Nepal.